हेलो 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 गाइस, फेरि पनि स्वागत छ नयाँ नयाँ मिनी ब्लगमा। अनि आजको दिनको सुरुवात चाहिँ बिहानको 8 बजेर 7 मिनटमा भएको छ। र अनि आजको चाहिँ भ्लग चाहिँ लाइन गयो पर, त्यही हो। यस मौसम चाहिँ आज राम्रो गरिरह होइन। अनि फ्रन्ट क्यामेराबाट बनाएर होला पुरै मुखको दाग साग पुरै देखाइदियो, तर बाल छैन होइन। अनि त्यही हो, आजको अब दिन हेरौँ कहाँसम्म पुगिन्छ। अनि भर्खरै भर्खरै म चाहिँ उता म दाइ र एउटा भाइ भएर चाहिँ उता दौडेर आएको थिएँ। अनि त्यही हो, अहिले भर्खरै हो, हामी पनि कति 4 बजीतिर गएर 5-6 बजीतिर आएर एकैछिन रिल हेर्दै पल्टाएको थियो। अब चाहिँ नुहाइधुवाइ गर्नु पऱ्यो होइन। त्यही अनि आजको दिनको सुरुवात चाहिँ बिहानको 8 बजेर 7 मिनटबाट भएको छ। अब के हुन्छ अब दिउँसो, ल दिउँसो हेरौँ अब आज के हुन्छ। अलिक फाइनली नुहाइसकेको अवस्था छ। दादाले यहाँनिर देख्न सक्नुहुन्छ, उयो कस्तो देखेको यार, ह्यान्डसम कसम लडेको छ। अनि त्यही हो, म चाहिँ नुहाएर भ्याइसकेको छु। अब let's see अब कहाँ कहाँ गइन्छ, के के गइन्छ, मलाई केही पनि थाहा छैन। कपाल सब एकैछिन मजाले रिल हेरेर बस्छु। अनि हेरौँ ल कहाँ गइन्छ आजको भिडियो, अनि त्यहाँपछि स्टार्ट हुन्छ ल। लडेको चाहिँ चाहिँ बिहानीको ट्याक्क कफी हुँदैछ चौडापारामा होइन। एकैछिन बसिरहेको म चाहिँ आनन्दले उता कराइरहेको उता होमवर्क गर्न ला। अब यहाँ संसार जिते जस्तो हुन्छ त्यसलाई चाहिँ। बाहिर चाहिँ घाम लाग्ला नलाग्ने किनभने चाहिँ चट्किने पनि घाम लाग्छ, तर भित्र चाहिँ मैले कफी खाँदै बसिरहेको किनभने बिहान बिहान उठ्यो भने त म आज सबै फोहोरीहरू खानु मलाई नुहाउँदै नुहाउँदैन बिहान उठेर। तर नुहाएपछि त कस्तो लामो क्या हुन्छ नि हलुङ्गो क्या, बिहान बिहान उठेपछि नुहाएपछि क्या सबै फोहोरी देख्ने क्या, अगाडिमा सबलाई फोहोरी देख्ने कि आफू मात्रै सफा भएछ। लडिसकेर अब कहाँ जान्छ अहिलेसम्म थाहा छैन मलाई केही पनि। अब अलिअलि भेटौँला अब, त्यही हो। लडिसकेर दिनको सुरुवात भइसकेको छ फेरि पनि। तर भ्लग त भन्दिनँ म होइन, किनभने बिहानै स्टार्ट गरिसकेको थिएँ मैले चाहिँ। कस्तो हावा उडेको म। अनि त्यो घाम चाहिँ लास्ट चर्किन्छ। अनि अहिले चाहिँ हामी जानु लागेको चाहिँ औषधि हो हाम्रो चाहिँ, त्यहाँ स्कुटी सर्भिसको लागि जान छ होइन। त्यही हो, अरू केही पनि छैन।
तेरो स्पेस कति हो बोलेको स्टोरेज?
स्टोरेज 256 GB हो, छ टन्ने।
टन्ने अगाडि छ है।
ढुक्क हो नि। गाडी त घाम चाहिँ लास्ट चट्किने पनि, एउटा बादल छैन यार, माथि त निल्लै छ यार। त्यही हो, हामी सिधै चलिस अब औषधितर्फ। ल उतैतिर बाटोतिर गएर भेटौँला अब। घर चाहिँ किन जानु लाग्यो त?
घर
Oh yeah. ओ तेल हेर्ने कार्यक्रम खडेरी लाग्छ नि त हामीलाई आजकल, अनि त्यहाँ पुरा चेक गरेर हिँड्नुपर्छ क्या।
औषधिसम्म पुग्छ। लाइट बल्ब त ए रोके।
एक लाइन छ काउसरीसम्म पुग्छ भनिदिन्छ यार।
दिउँसो लाइट बालेको देख्दैछ।
अन्त प्वालभित्र देखिन्न नि त अँध्यारो अँध्यारो। त्यही कुरा अब के भन्ने यार, भ्लग चाहिँ आउँछ मलाई दिनदिनै आउँछ पुग्छ क्या जाऊँ।
पुगेन भने लतारामा हो।
हजुर।
पुगेन भने लतारामा हो।
हजुर हुन्छ त, बडी बिल्डर बताइन्छ है। दामी मौसम चाहिँ, तर अति नै गर्मी भयो क्या अब बाटो। अनि त्यही हो, अब अरू त के भन्ने म होइन। घाम चाहिँ मस्त लागिरहेको छ, बाटै भेटौँला। हामी चाहिँ बल्ल स्टार्ट भयो हाम्रो राइड। लडिक केटा, हामी चाहिँ अहिले यहाँनिर स्कुटी सर्भिस आएका छौँ बिहान सोरुममा, होन्डाको सोरुममा। अनि त्यही हो, केही भन्नु छ दाजुलाई?
डिप्रेसन।
डिप्रेसन त्यही हो।
बच्चा।
ल देख्यो।
गाइस, ढिलो नगरिकन बिचराको युट्युब च्यानलमा 1K subscriber पुऱ्याइदिनु होला। 1K content ल्याउनु अरे केक काटेर, त्यही भएर छिटो ढिलो नगर्नु होला है प्लिज।
पहिला आफ्नो पुऱ्याउनु।
तेरो भन्दा तेरो हो नि त।
मेरो चाँडो पुग्छ क्या, च्यालेन्ज गर्ने हो।
1K
ल, यसको पहिला पुग्छ कि मेरो पहिला पुग्छ र 1K ल।
मेरै पुग्छ भने त ढुक्क हुन्छ, भन्न पर्ने कुनै त्यो नै छैन। त्यस टिभीको सुविधा पनि रहेछ होइन, पानीको चाहिँ रहन्छ दुःख नलाग लडेको छ। कति त्यही मोबिल
के तपाईँहरू टेन्सन नलिनुहुन्छ, यदि टेन्सन हुनुहुन्छ भने टेन्सन नलिनुहोस्, आइदिएर डिप्रेसनमा जानुहोस् भने सबैबाट बाहिर निक्लिनुहोस्।
त्यही गर्नुहोस् डिप्रेसन। लडिसकेर हाम्रो चाहिँ भइसक्यो कार्यक्रम चाहिँ भइसकेको छ यहाँनिर। अब चाहिँ हामीलाई चाहिँ घर जान पर्ने हुन्छ चडापारामा होइन। त्यही हो, अरू त केही पनि छैन कुरोकानी। लडिक छ। लास्ट घाम छ यार अहिले उता यो के अरे यो ठाउँको नाम चौसरी त लास्ट घाम छ, लास्ट होइन अति घाम छ। दाइ यस्तो चिसो चिसो खाना पसौँ है होटलतिर कतै होइन।
पेट्रोल हाल
ल त्यही अब लास्ट घाम छ तर बसी नसक्नु। ल बाई बाई। ल रिक्सा केटा आइसकेको छ हाम्रो आजको खाजा चाहिँ होइन। अनि ट्याक्क पारामा हजुर त्यो अनि मैले चाहिँ चिकन हान्नु होला, दाइले चाहिँ बफ हान्न लाउनु भयो।
ल ल उल्टो डिप्रेसन।
अनि त्यही हो, मेरो झोला त दाइले झोला हाल्नु
चियर्स गर्नु। चियर्स।
ल ल सोस। यस्तो गर्मीमा तातो तातो मोमो खाइयो, त्यो माथि झोल पनि, अझ झोल त म खान्न,
तर त उताको मोमो खानु पऱ्यो क्या। मैले भनेको ठाउँको मोमो आएछ नि पल्किन्छ।
झुवानाको झोल जस्तो यार। हजुर
मैले भनेको ठाउँको मोमो आएछ नि, अचार मोमो खाएछ नि पल्किँदैछ।
हो खाम्ला नि त, पैसा कम छ र
पैसाको धेरै कमी हो।
देखियो यहाँ भर्खर। ल केटा बाई। दाइ भए चाहिँ चाहिन्न कि केटा पैसा चाहिँ कहिले हाल्दिनँ हौ मैले त। दाइ भएपछि चाहिँ पैसाको कमी हुँदैन क्या होइन।
धेरै जोत्न
मक्ख पार्छ कि पैसा तिर्ने बेर्छन्। ल अब सिधा घर चल्दैछ, यस्तो घाम छ।
तातो भएर
आचोमा ल
बाबालाई पैसा पठाइदिनु भन्नु।
कसलाई दाइलाई
कसरी पठाउनु?
भनौँला नि, बिजनेस गर्ने भए त भर्खर निकालिदिन्छु कि पैसा लामो।
हो,
अनि के पैसा के विदेश पठाउनु पर्छ होइन त केटा?
म विदेश गयो भने नि गर्न सक्छस्? म विदेश गयो भने गर्न सक्छस्?
कस्तो विदेश गर्ने
बाहिर जाने प्रोसेसमा छु भने
के त?
एक्लै गर्न सक्छस्?
एक्लै सकिहाल्छु नि लाम, त्यो खोल्नु न बिजनेस। फेरि डान्स क्लास किन लौडे सिस्टम फेरिरहेको रहेछ केटा, सिस्टम फेरिरहेको रहेछ।
जा दिएर।
यस्तो उता टोकन लिएर चाहिँ गराउनु पर्ने रहेछ यहाँनिर चाहिँ। ल चल्दैछ हामी अब। यस्तो रहेछ यहाँको सिस्टम चाहिँ। फेरि उता हाम्रो गाउँतिर लिने पैसा दिने आउने, यहाँ चाहिँ उता गएर टोकन लिने आउनेलाई टोकन लिने अनि लिएर आएर यहाँ दिने, लिएर पेट्रोल फाल्ने, त्यो सिस्टम रहेछ यहाँ। त्यो राम्रो हो होइन। त्यो त्यहाँ एक ठाउँमा भिड पनि हुन्न, त्यो एउटा कागज टिपै सक्यो भने त पैसा दिने पनि त्यही कागज टिपे जस्तो हो। ए के हो अब आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो सिस्टम चल्छ। I don't know, I don't care. दाइ कति रुपियाँको हाल्ने, कति 500 रुपियाँको हाल्ने 100 रुपियाँ दिएको थियो दाइले।
अब उतातिर चाहिँ डाइरेक्ट पैसा दिएर पेट्रोल हाल्ने बानी।
ल रिक्सा अब सिधै घरतिर चल्लिस। मेरो घर,
होइन, तपाईँको दोकान कहाँ होला
मेरो दोकान कहाँ र?
भन्नु।
मलाई लिन आइस, बोक बोक बोक
तपाईँको दोकान कहाँ?
बोक।
तपाईँहरूको दोकान कहाँ?
यस।
तपाईँहरूको दोकान कहाँ होला भन्नु है दाइ, भन्नु है दाइ। कहाँ तपाईँको दोकान?
मेरो दोकान छैन, मेरो दोकान,
अँ, तपाईँको दोकान कहाँ होला?
मेरो दोकान कहाँ त नि अनि?
अनि तपाईँ हिजो गएको होइन आइको दोकान?
कहाँ, कहाँको दोकान?
कता आएको दोकान हो?
हाम्रो ठुलो मम्मी आज के ब्युटिफुल भएर बस्नु भएको त?
ब्युटिफुल भयो, बाबु आउँछ भ्लग बनाउन भनेर ब्युटिफुल।
कतै जानु लानु भयो क्या? ल ठिक छ, रमाइलो छ। बाबुलाई फाले त, पास फाल पास फाल फाल फाल। यस यस। केटा यहाँनिर मैले फोन चाहिँ दामी फोन भेटाएँ यार, मा एउटै मुठीभित्र आउने फोन। यो बहिनी कुन बहिनी, कुन चाहिँ बहिनीको भन त?
उ त्यो बहिनीको, उ त्यो बहिनीको।
यो बहिनीको? ए लजाएर भुतुकै भने मलाई देखेर हो क्या।
छ्या, आफूलाई
आफ्नो आफूले तारिफ हान्नुपर्छ कि होइन त भान्जी? हो, मेरो भ्लगमा देखेभरि केही हुन्न, अरू अरूको भ्लगमा जान्छु त खुब देखिनँ। अनि हेर त फोनको हालत, ए फिङ्गर प्रिन्ट फेरि जसको पनि चल्ने रहेछ। अनि क्यामेरा धरिरहेछ कि यार आइफोन। म किन्छु यार बहिनी यो फोन यार, मलाई दामी लाग्यो यार।
कति लाखमा?
लाइट नि बोल्छ? ओए मा कसम दामी। ल सब चल्छ भनेपछि यति लक मात्रै रहेछ नचल्ने।
लक जाउँ न, अरू जसको हातबाट नि हुन्छ। हुन्छ कि?
सिम सब चल्छ?
सिम चाहिँ खै हालेको छैन।
ए अनलाइनमा सिम हाल्ने नि रहेछ। फोन नि आउँछ भनेपछि।
मिल्छ।
ल।
आफ्नो भिडियोबाट आफै सब्सक्राइब गर्नु।
ल है केटा, यत्रो फोनबाट सब्सक्राइब हान्दैछु है मैले ठ्याक्क पारेमा। आइफोन के हो यो, कति हो?
13, 14।
14 हो? ए 13 14 हुन्छ।
होइन कि होइन, 14।
दामी, यस्तो हुनुपर्छ कि भान्जी। तिमीलाई कसले पढायो?
16 प्रो म्याक्स हो।
साट्नै पर्छ यार बहिनी यो फोन त यार, 16 प्रो म्याक्स भएछ। ल ल केटा, मन पऱ्यो मलाई यो फोन, म किन्छु अब चाँडै। ल।
मामा आउनै भोलि खिच्दिनु।
मिल्यो भने हामीलाई। ल
मिल्यो भनेर भर्खरै खिचिदिनु सुन्नु न।
रमाइलो छ। होइन म जाने हो।
खिचिदिनु है त।
मलाई बजार जानु छ कि। ल।
कसम खिचिदिनु है त।
गर्मी छ केटा। ल ल ल ल ल।
भोलि आउनु है त। हेर्नु गाइस, लोक यहाँ सुन्नु, यो मामाले भोलि आउँछु भन्नुभयो, आउनु भएन भने म तपाईँलाई भन्छु, आउनु भयो भने म तपाईँलाई भन्दिनँ।
ल ठिक छ केटा, अहिले चाहिँ म चाहिँ आमालाई पुऱ्याउनलाई हिँड्दैछु चौडापारामा हर्कपुरतर्फ होइन। त्यही हो, अहिले के भन्ने यार, आमालाई पुऱ्याउनलाई जानु लाग्यो। हामी चाहिँ उता गएर म सिधा घर गएको थिएँ, अनि सुत्दै थिएँ। अहिले चाहिँ बेलुकाको चाहिँ 4-5 त्यस्तै बजिरहेको छ होइन। अनि घाम पनि ढलिसकेका छन्। त्यही हो, आमालाई चाहिँ पुऱ्याउनु पर्ने छ। ल गएर भेटौँ ल यहाँ, रिक्स नै लेने का। अब कति दर्जन रे लिची जुस? ए लिची जुस लिनु भनेको भए आधी त एक दर्जन दिए नि हुन्छ। हँसाउनुहुन्छ है आमाले, हँसाउनु भयो। प्याकेटै किन्नु नि यहाँ हो? ए पैसाको कमी छैन कि, पटुकीबाट निकालिहाल्छु नि। एक दर्जन लिची जुस 120 रुपियाँ।
20 रुपियाँ।
20 रुपियाँ छैन पर्ख।
50 दिने फिता हुन्छ।
ल त्यति समय खाऊ ल।
अघिको 30 रुपियाँ। आमाले हँसाइन् आज। अब हामी एक दर्जन लिची जुस लिएर कहाँ जाने? ल ठिक छ केटा, फाइनली आइसकेको छौँ हामी चाहिँ यहाँनिर। ल एक दर्जन लिची जुस गाडी है। ओइ यस पढन दास यता फेरि यता होइन। आमाले आज हँसाइदिनु भयो क्या अघि के है, लिची जुस कतिवटा लिची जुस भन्नुभयो, अनि चाहिँ कतिवटा दिने भन्नुभयो, अनि चाहिँ एक दर्जन दिनुभयो। ल त्यो सबैले दियो बहिनी,
यो कुरा भन्नु
एक दर्जन लिची जुस भन्छ, दिनु न गोडाको एक दर्जन दिए।
एक दर्जन दर्जनै ल्याउनु हो?
ए, प्याकेट लिनुभयो। त्यहाँ पाइप पनि होला, दिनु त। ल ठिक छ केटा, चलिस। फाइनली केटा मैले चाहिँ पुऱ्याइदिइसकेको छु आमालाई। अनि म चाहिँ अब जान पर्ने हुन्छ घरतर्फ। चलाउने मान्छे कोही छैन, म अलिक राम्ररी भिडियो गराउँथेँ होइन। त्यही हो, अब यसरी नै बनाऊँ अहिलेलाई, अब एडजस्ट हान्ने है त। ल त्यही हो, बाई।
दामी भयो मौसम चाहिँ। दाइहरूले चाहिँ माथि भिडियो गराउनु लाख, अनि दाइ ठ्याक्क आयो बेला अनि मलाई कुरेर बसिरहेको होला अहिले मेबी, त्यही हो। अनि भाइलाई पनि लिएर आएको थिएँ मैले चाहिँ, अनि भाइ चाहिँ त्यहाँ कपाल काट्नलाई छोडिदियो कि मैले, त्यही भएर अलि मिलेन न। त्यसलाई चाहिँ अब त्यही कपाल काट्नु छोडिदिएँ, अनि चाहिँ म चाहिँ यता आएको कि आमा कपाल काट्नु। एकसेकेन्ड फेरि मासु लिन आएको अवस्था छ। म चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ होइन, त्यही आमालाई पुऱ्याइदिएँ अनि पुऱ्याएर च्यालेन्ज भिडियो भ्याएँ। के छ प्रुफ? प्रुफ चाहिँ यो छ। च्यालेन्ज भिडियो चाहिँ भ्याएँ, विष्णु विक च्यानलमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। फुडी फन छ च्यानलको नाम चाहिँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। उता साइडमा राखिदिन्छु म। त्यही हो, अरू चाहिँ के भन्नु, यस्तो घरै गएर भेटौँ होला। घर चाहिँ म गएँ भिडियो गरेर अनि फेरि मासु लिन आएको यहाँ। हुन्छ, ओके, ल ठिक छ, बाई बाई। मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो भएको छ होइन, आज बेलुका सायद पर्छ नै होला। ल ल बाई। ल ठिक छ। हिजोको भ्लग पनि अस्तिको भ्लग पनि यहीँबाट एन्ड भएको थियो र आजको भ्लग पनि यहीँबाट एन्ड हुन्छ। र thank you so much for watching this video. दिन यसरी नै गइरह, दिन यसरी नै काटिरह होइन। अब सिधै अब भोलिको भ्लगमा भेटौँ। ल चाहिँ म डेली भ्लग हालिरहेको छु होइन, र बेलुका 9 बजी चाहिँ भ्लग अपलोड हुन्छ। अनि त्यही हो, thank you so much for watching this video. Don't forget to like and subscribe. Bye bye, फेरि भेटौँ ल भोलि नयाँ नयाँ मिनी भ्लग, सरी फेरि भोलि भेटौँ ल नयाँ नयाँ भ्लगमा।
गाइज, तपाईँहरू जिन्दगीमा यति धेरै मिहिनेत गर्ने कि यति धेरै मिहिनेत गर्ने, तपाईँहरू मिहिनेत गरेर एक दिन तपाईँहरू मर्नु नै छ।
पादे जस्तो मोटिभेसन।